जस्तो ठ्याक्कै सोह्र श्राद्ध गर्ने कहिले हो?
सोह्र श्राद्ध गर्ने त भाद्र, मैले भनिहालेँ, भाद्र शुक्ल पक्षको पूर्णिमादेखि आश्विन कृष्ण पक्षको अमावस्यासम्म सोह्र श्राद्ध गर्ने हो। सोह्र श्राद्धको समय यो हो। र यही समय अन्तर्गत जुन तिथिमा है बा पितृ है, यसमा चाहिँ पितृभित्र आमा पनि पर्छिन्। फेरि आमाको तिथिमा किन नगर्ने पनि भन्छन् है मान्छेले, प्रश्न आउन सक्छ, प्रत्युत्तर हामीले उहाँहरूका संशयहरूलाई पनि बुझाउनु पर्ने हुन्छ कि।
यो खास के हो, 16 दिन भएर हुने भएर सोह्र श्राद्ध बनेको हो कि अथवा के हो, अलिकति थोरै?
हो पनि, यसलाई सोह्र श्राद्ध 16 दिनको भएको हुनाले सोह्र श्राद्ध भनिएको। आश्विन कृष्ण पक्षको प्रतिपदादेखि अमावस्यासम्म र भाद्र शुक्ल पूर्णिमा तिथिलाई पनि जोड्ने बेलामा 15 र 1 16 भएको हो। र यही 16 दिनकै भएको हुनाले सोह्र श्राद्ध भनिएको। यसलाई पितृपक्ष भनिन्छ। पितृहरूको उत्सवको समय, अपेक्षाकृत समय। पितृहरूले यो समयमा आश गर्नुहुन्छ, अपेक्षा गर्नुहुन्छ र पितृपूजा गर्ने विशेष समयको रूपमा परापूर्वकालदेखि वैदिक नीतिअनुसार नै चलिआएको, पौराणिक वैदिक नीतिअनुसार नै।
जस्तो यो श्राद्धको विषयमा त लेखिएको छ, कतै न कतै यो शास्त्रहरूमा उल्लेख छ भने यो सोह्र श्राद्धको चाहिँ विषयमा कतै उल्लेख गरेको छ कि छैन?
हजुर, छ नि, धेरै वेदहरूमा, पुराणहरूमा, उपनिषदहरूमा धेरैमा व्याख्या गरेको छ। जस्तै गरेर ऋग्वेदमा पनि यसको व्याख्या पाइन्छ। अझ प्रष्ट रूपमा हेर्ने भने चाहिँ शुक्ल यजुर्वेदमा चाहिँ 40औँ अध्यायमा पितृपक्ष सोह्र श्राद्धको बारेमा व्याख्या गरिएको छ। यो एकदम वैदिक कर्म हुन्छ कि फेरि, त्यस कारणले वेदमा छैन त भन्न मिलेन। सोह्र श्राद्ध पुरा वेदका मन्त्रहरू छन् क्या त्यसमा, पुरै वैदिक मन्त्रहरू छन्।
वेदमै छ।
यद्यपि अहिले पौराणिक मन्त्रहरू पनि बने, वैदिक मन्त्र र वैदिक नीति अनुसार नै कर्म गर्नुपर्दछ।
ओके।
भाव मिच्छन्ति देवता भनेको छ के, कर्म मिच्छन्ति पितृ, भाव मिच्छन्ति देवता भनेको छ। पितृलाई चाहिँ कर्म अत्यन्तै कटिबद्ध भएर कर्म गर्नुपर्छ, कर्म पुरा हुनैपर्छ। देवतालाई भाव मात्रै भए हुन्छ, हे भगवान् गरेर भइहाल्छ। पितृलाई शुद्ध मन्त्र, शुद्ध भाव, शुद्ध व्यक्ति, शुद्ध आचरण, शुद्ध वस्त्र, सबै अति पवित्र
भगवान्लाई पितृलाई।
कर्म एकदम निचोटपूर्ण कर्म। त्यस
जस्तो अलिकति ठ्याक्कै पितृको कुरा आयो होइन, यो सोह्र श्राद्धमा हामी प्रवेश गर्छौँ।
हजुर
जस्तो मान्छेको मृत्यु हुन्छ होइन, त्यसपछि पितृ भयो, त्यो दिनबाटै भयो होइन
हजुर हजुर। होइन, मान्छेका मृत्यु पछाडि पनि विभिन्न विभिन्न अवस्थाहरू आउँछन् है। अनि अन्तिममा हुँदै हुँदै जाँदा प्रेत हुँदै जाँदा पछाडि गएर फेरि पितृ हुने हो। अन्तिममा जस्तै जलिसके पछाडि जल्ने बेलामा अन्तिम गति भनेको पितृ हो, त्यस पछाडि बल्ल पितृ हुने हो। त्योभन्दा अगाडि पनि विभिन्न विभिन्न चरणहरू हुन्छन्, त्यस्तो हुन्छ।
चरणहरू।
र
पितृ चाहिँ खास कहाँ बस्छन्?
पितृको लोक त तीन प्रकारको लोक बताइएको छ मैले आफूले बुझेअनुसार है। फेरि यद्यपि यसको धेरै गहनता पनि हुनसक्छ, ज्ञाताहरूले अझै डिपली अध्ययन पनि गर्नुभएको हुनसक्छ। पितृको लोक अनुसार चाहिँ तीनवटा, बा आमा, हजुरबा हजुरआमा, जिजु हजुरबा, जिजु हजुरआमा भनेर चाहिँ यसलाई व्याख्या गरिएको छ। यसलाई चाहिँ अथर्ववेदले व्याख्या गरेको छ, किनकि पितृहरूका पृथ्वी, अन्तरिक्ष र द्युलोक, पृथ्वी, अन्तरिक्ष र द्युलोक तीनवटा लोक भनेको छ, जसमा हामीले त्यस कारणले कहिले कहिले श्राद्ध गर्दाखेरि पनि, सङ्कल्प गर्दाखेरि पनि, तर्पण दिने बेला पनि है, बा र आमालाई चाहिँ बसु भनेर तर्पण दिने गरिन्छ कि, अर्थात् सङ्कल्प गर्ने गरिन्छ। त्यसै गरेर हजुरबा र हजुरआमालाई चाहिँ हामीले रुद्र भनिन्छ, बसु, रुद्र र तेस्रो। त्यसै गरेर जिजु हजुरबा हजुरआमालाई चाहिँ हामीले आदित्य भनेर सङ्कल्प या स्मरण गर्ने गरिन्छ है। बसु, रुद्र र आदित्य तीनवटा, पृथ्वी, अन्तरिक्ष र द्युलोक तीनवटा लोकको रूपमा चाहिँ हामीले यो विशेष गरेर तीन पुस्ता, बा हजुरबा, जिजु हजुरबा, त्यसरी चाहिँ व्याख्या गरिएको छ पितृका लोकहरू। यद्यपि पितृहरू वायुको रूपमा आउँछन् यो बेलामा चाहिँ नितान्त निर्धक्क खुसीले सोह्र श्राद्धको बेलामा चाहिँ पितृहरू आनन्दले वायुको रूपमा आउँछन्।
सोह्र श्राद्धमा।
अब यद्यपि वायु भन्ने बेला कसै कसैलाई प्रभाव पर्ला, हामी त छोडेर आयौँ, आफू बसेको ठाउँ पो आउलान् पितृ, पहाड त छोडेर आयौँ होइन, हुन्छ नि है। र हामी सँगै आएको छैन त है, हामी पहाड छोडेर आयौँ भने पनि हामी त सँगै आएका छौँ, हामी त पितृ पुर्खा हाम्रा बा आमाको सन्तान न हौँ। त्यो भएको हुनाले चुम्बक त हामीसँगै आएको छ नि, चुम्बकले त यतै कनेक्टिभिटी ल्याउँछ होला नि त, चुम्बक जहाँ छ त्यतै ध्रुव तान्ने हो। त्यस कारणले पितृहरू चाहिँ यो बेलामा चाहिँ हामी भएको पुस्ता सन्तान आश गर्दै आउँछन् होला, उनीहरूले चाहना गरेर आश गरेर आउँछन्, दिएन भने निराश बनेर जान्छन्। त्यो भएको हुनाले अनिवार्य पितृकर्म गर्नुपर्छ। कसै कसैले भन्ने पनि गरेको छ नि, जिउँदै हुँदा माया गर्नु है, मरिसके पछाडि के को यताउता पनि आउने गरेको छ, तर त्यस्तो गर्नु हुँदैन। कर्म चाहिँ गर्नुपर्छ पितृको लागि। सोह्र श्राद्ध, श्राद्ध कर्म कति नै हो र के, बिचरा बाबुआमाले जन्म दिए, संसार दिए, उस्तै पऱ्यो भन्ने, अनि अझ आर्थिक रूपमा हेर्ने भने भौतिक संरचना दिए, धन दिए, संसार छोडेर गएको छन् नि भएर उनका ब्याजको पनि अनि कुन्नी के को कुन्नी के को कुन्नी केले पनि पुग्छ क्या। वर्षमा 2 दिन 3 दिन, आमाको एउटा, बाको एउटा र सोह्र श्राद्धमा बा र आमाको एउटै, तिनवटाको लागि त पुग्छ नि त। त्यो भएर कर्म चाहिँ गर्नुपर्छ पितृको लागि, यति मात्रै पनि श्रद्धा। यदि यही पनि टुटाउँदै गइयो भने कहिले सम्झने त बा आमालाई है, होइन र? बा आमा मरिसके संसार सक्यो त हाम्रो, होइन? किनकि हामीले बा सम्झेन भने छोरोले हामीलाई सम्झिन्न। त्यो भएको हुनाले त्यो बिर्सनु हुँदैन। 3 पुस्ता
जस्तो अहिले हजुरले भन्नुभयो नि त, जस्तो आफ्नो 3 पुस्ताको श्राद्ध गर्छ होइन हिन्दू परम्परा लगभग 3 पुस्ता, बा हजुरबा
न्यूनतम यो हुनपर्छ। बा हजुरबा जिजु अरूहरू मामा हुनुभयो, फुपू हुनुभयो इत्यादि पनि पर्नुहुन्छ।
त्यो कतिको त्यो
विशेष विशेषतः
विशेष गर्नुपर्ने परिस्थितिहरू पनि भइरहेको हुन्छ कतिको, तर साधारण हिसाबले तीन पुस्तासम्मको श्राद्ध गर्ने गरिन्छ होइन। जस्तो एउटा हुन्छ त्यो मृत्युको तिथिको, मरणको तिथिको एउटा श्राद्ध हुन्छ होइन, त्यसपछि अर्को श्राद्ध हुन्छ सोह्र श्राद्ध।
हो अवश्य हो।
जस्तो त्यो मरणको तिथिको श्राद्ध गरेको छैन भने सोह्र श्राद्ध गर्न मिल्छ कि मिल्दैन?
सोह्र श्राद्ध गर्न त मरणको तिथि गरेको छैन भने नगर्नु भन्ने पनि प्रचलन हुन्छ। कहीँ कहीँ कति गरे पनि हुन्छन्, तर त्यो वार्षिक श्राद्ध गरेको छैन भने सोह्र श्राद्ध नगर्नु, वर्ष दिनको श्राद्ध पछाडि बल्ल सोह्र श्राद्ध गर्नु
मुख्य चाहिँ त्यो वार्षिक श्राद्ध नै मुख्य भयो।
हो नि। हो, अवश्य अवश्य। त्यस पछाडि सोह्र श्राद्ध गर्नु, तिथिको श्राद्ध अनिवार्य गर्नुपर्छ, तत्पश्चात सोह्र श्राद्ध गर्नु।
जस्तो ठ्याक्कै सोह्र श्राद्ध गर्ने कहिले हो?
सोह्र श्राद्ध गर्ने त भाद्र, मैले भनिहालेँ, भाद्र शुक्ल पक्षको पूर्णिमादेखि आश्विन कृष्ण पक्षको अमावस्यासम्म सोह्र श्राद्ध गर्ने हो। सोह्र श्राद्धको समय यो हो र यही समय अन्तर्गत जुन तिथिमा है बा पितृ है, यसमा चाहिँ पितृभित्र आमा पनि पर्छिन्। फेरि आमाको तिथिमा किन नगर्ने पनि भन्छन् है मान्छेले, प्रश्न आउन सक्छ, प्रत्युत्तर हामीले उहाँहरूका संशयहरूलाई पनि बुझाउनु पर्ने हुन्छ कि। अनि बाको तिथिमै गर्ने बेलामा बाको अर्धाङ्गिनी भनेर आमा आउनुभएको हो क्या, त्यो भएर आमा गोत्रमा समाहित हुनुभएको छ। यता कि हाम्रै दिदी बहिनी पनि उतातिर गएर गोत्रमा समाहित हुन्छन्। त्यस कारणले पतिलाई प्रधान मानिएको, त्यही गोत्र पुर्खा पितृवंशलाई मानेको हुनाले बुवाको तिथिमा गर्दाखेरि गर्नुपर्छ श्राद्ध, जुन तिथिमा बित्नुभएको त्यही तिथिमा।
ओके, त्यो 16 दिनभित्र जुन तिथिमा चाहिँ त्यो जुन तिथिमा मरणको तिथि पर्छ बुवाको, त्यही तिथिमा श्राद्ध गर्नुपर्छ।
हजुर, हो, हजुर, हरेक आइराखेका हुन्छन् नि हामीले, जस्तै मान्छेले वर्ष दिनको एक दिन जन्म उत्सव मनाइराखेका हुन्छ कि, अचम्मको विषय छैन त। वर्षको एक दिन, के वर्षको एक दिन मात्र मान्छे जन्मेको समय आउँछ त? हरेक बारमा एउटा बार आएको छ कि छैन? हरेक तिथिमा एउटा तिथि आएको छ कि छैन? छ नि त है। उस्तै परे हरेक 24 घन्टामा त आइराखेको छ, 12 घन्टामा नि त्यो त आइराखेको छ नि।
त्यो समय आउँछ।
त्यो भएको हुनाले हामीले केलाई प्रधान मान्ने भन्ने विषय हो,
ओके, जो सोह्र श्राद्ध गर्दाखेरि बुवाको तिथिलाई आधार मानेर त्यो तिथिमा चाहिँ गर्नुपर्ने भयो।
आधार मानेर हजुर गरिन्छ। हजुर अवश्य।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.